डडेल्धुरामा आजदेखि राष्टिय गौरा महोत्सव 2082 सुरु भएको छ। धर्म र संस्कृतिको जगेर्ना गर्नुपर्ने भन्ने मूल नाराका साथ सुदूरपश्चिम स्तरीय राष्टिय गौरा महोत्सव सुरु भएको हो। 4 दिनसम्म सञ्चालन हुने गौरा महोत्सवमा गौरा पर्वको संस्कृतिको संरक्षणका साथै यस क्षेत्रको हराउँदै गएको गौरा पर्वका अवसरमा खेलिने गौरा नाच, देउडा, चैत धुमारी, ठाडो खेलको संरक्षण र सम्बन्धनका लागि गौरा महोत्सवको आयोजना गरिएको हो। संस्कृतिलाई युवा पुस्तामा हस्तान्तरण गर्नका लागि गौरा महोत्सवको आयोजना प्रत्येक वर्ष झैं यो वर्ष पनि गौरा महोत्सवको आयोजना गरिएको छ। गौरा पर्व नेपालको सुदूरपश्चिम र कर्णाली क्षेत्रको महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक पर्व हो। गौरा पर्वमा विशेष गरी महिलाहरू व्रत बसी गौरी महादेवको पूजा आराधना गर्ने यस पर्वमा सामूहिक रूपमा देउडा खेल्दै धार्मिक गीतसँग संवाद गरिने गरिन्छ। यस पर्वलाई आस्था, संस्कार र संस्कृति पहिचानसँगै जोडिएको महत्त्वपूर्ण पर्वका रूपमा लिइन्छ। यो पर्वले संस्कृतिको संरक्षणका साथै मेलमिलाप सन्देश दिने डडेल्धुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले बताउनु भएको छ।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो सुदूरपश्चिमको महान पर्वको रूपमा गौरा पर्व मनाउँदै आएको र अहिले नेपालकै एउटा ठुलो महत्त्वपूर्ण पर्वको रूपमा यो विकसित हुँदै गएको हामीले पाएका छौँ र यसले आत्मीयता, सद्भाव र तपाईँको सांस्कृतिक एकीकरण गर्नको लागि यो गौरा पर्वले अहम भूमिका खेलेको हामीले पाएका छौँ। र यो गौरा सँगसँगै देउडा नृत्य जुन अत्यन्त साहित्यिक र मार्मिक ढङ्गले जुन नृत्य गरिन्छ, यो फेरि सामूहिक नृत्य अत्यन्त आकर्षक र यसले एउटा बर्सातको समयमा खेतीपाती गरेर थकित भएको अवस्था पार गर्दै तपाईँको रक्षाबन्धन पछि यो गौरा पर्व मनाउने हामीले एउटा एक खालको खुसियालीको रूपमा पनि यो पर्व मनाउँदै आएको अवस्था छ। र यो पर्वले निश्चित रूपमा पनि एउटा सांस्कृतिक एकीकरण गर्नको लागि, हामीहरूको आपसी सद्भाव बढावा दिनको लागि यो पर्वले महत्त्वपूर्ण भूमिका खेलेको छ। र यो अब सुदूरपश्चिमको मात्र पर्वको रूपमा रहेको छैन, यो अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सुदूरपश्चिमबाट देश विदेशमा गएका मान्छेहरूले पनि यसलाई मनाउन थालेका छन् र अन्य क्षेत्रका मान्छेहरूले पनि एउटा महत्त्वपूर्ण चाडको रूपमा यसलाई मनाउन गएको अवस्था छ। र मलाई लाग्छ डडेल्धुरा यो सन्दर्भमा अत्यन्त धनी जिल्लाको रूपमा बनिरहेको छ। सांस्कृतिक, धार्मिक र प्राकृतिक रूपमा अत्यन्त समृद्ध जिल्लाले यो सांस्कृतिक रूपमा त मलाई लाग्छ अरू प्रदेशलाई पनि उछिनेको अवस्था छ। र यो पर्वमा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसले कल्याण गरोस्, यो पर्वले एउटा नयाँ उत्साह र जागर उत्पन्न गर्न सकोस् र हाम्रा दुःखका दिनहरू हरण गर्दै एउटा सुखको अनुभूति गर्ने अवस्था सिर्जना गर्नको लागि यो गौरा पर्वले प्रेरणा दियोस् भन्ने शुभकामना दिँदै।
महोत्सवमा गौरा पर्वका अवसरमा खेलिने पौराणिक खेलको संरक्षण गर्नुका साथै गौरा पर्वका अवसरमा खेलिने खेलसहित देउडा प्रतीक युवाहरूको आकर्षण बढाउनका लागि पनि गौरा पर्वमा महोत्सवको आयोजना गरिने गरिएको महोत्सव आयोजक समितिले जनाएको छ। महोत्सव कार्यक्रमको उद्घाटन राधाकृष्ण मन्दिर व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष रमेश जोशीको अध्यक्षता तथा नगर प्रमुख दिलराज जोशीको प्रमुख आतिथ्यमा भएको थियो। 4 दिनसम्म निरन्तर पाउने महोत्सव भदौ 21 गतेसम्म सञ्चालन हुने आयोजक समितिले जनाएको छ। कार्यक्रममा सावित्री धामी, कल्पना खड्का, करवीर ऐर सहित अन्य कलाकारहरूको प्रस्तुति रहने आयोजक समितिको भनाइ छ।